मित्रतालाई लोभको रङले नबिगार्नुहोस्। साँचो मित्रताको मोललाई सधैँ सम्मान गर्नुहोस्, किनकि धोका दिनेले अस्थायी लाभ मात्र पाउँछ, तर मित्रता कायम राख्नेले आजीवन साथ पाउँछ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई सराका कुरामा, जहाँका हरेक कुराले, हरेक कथाले र हरेक भनाइले तपाईँलाई मार्गदर्शन गर्नेछन् तपाईँको जीवन बदल्न। जीवनका हरेक पलमा हामीले केही न केही सिक्न सक्छौँ अनि कहिलेकाहीँ हाम्रा कथा र कहानीहरूले हामीलाई जीवनका महत्त्वपूर्ण पाठ सिकाउँछन्। आज हामी ढिला नगरिकन एउटा यस्तो कथा सुनाउन गइरहेका छौँ जसले तपाईँलाई लोभ र स्वार्थको नकारात्मक परिणामबारे स्मरण गराउँछ। कथामा कसरी मानिसले उसमा भएको लालच र लोभको कारण एउटा असल मित्रलाई शत्रुमा परिणत गर्छ भन्ने कुरालाई निकै रोचक ढङ्गले प्रस्तुत गरिएको छ। आशा छ यहाँहरूलाई कथा मन पर्नेछ। कथा ध्यानपूर्वक पुरा सुन्नुहोला। धेरै पहिलेको कुरा हो, एउटा सुन्दर र हरियाली जङ्गल थियो जसमा मिठा मिठा फल र खानेकुराहरू पाइन्थ्यो। त्यसैले त्यस जङ्गलमा बस्ने जनावरहरू निकै खुसी अनि सुखी थिए। जनावरसँगै त्यहाँ एकजना मानिस पनि बस्दथ्यो, किनकि त्यो मानिस र एउटा भालुको निकै गहिरो मित्रता थियो। मानिस पनि जङ्गलका मिठा मिठा फलहरू खान पाउँदा दङ्ग थियो। भालु र मानिस सधैँ सँगै बस्थे अनि जङ्गलमा पाइने फलहरू खाएर आनन्दले रहेका थिए। सबै कुरा राम्रै चलिरहेको थियो। अचानक एउटा यस्तो समय आयो कि जङ्गलमा खानेकुराहरूको अभाव हुन थाल्यो। सजिलोसँग फलहरू पनि पाउन छाड्यो। त्यसैले सबैजना चिन्तित हुन थाले। भालु पनि उदास र दुखी भयो। यो देखेर मानिसले भालुलाई भन्यो, अब हामी यत्तिकै दुखी भएर बस्नु हुँदैन। पिर नलेउ साथी, अब म तिमीलाई खेती गर्न सिकाउँछु। हामी मिलेर खेती गरौँला अनि बाँडीचुँडी खाउँला। यति मानिसले भनेको कुरा सुनेर भालु पनि निकै उत्साहित हुँदै भन्यो, हुन्छ साथी, हामी मिलेर मेहनतका साथ खेती गरौँ। भालु र मानिस जङ्गल छेउको बाँझो जमिनमा गए र निकै मेहनत गरेर खने। उनीहरूले रात दिन नभनी मेहनत गरे र बाँझो जमिनलाई खेतीयोग्य बनाए। जमिन तयार भइसकेपछि मानिसले भालुलाई सोध्यो, साथी, तिमी जमिन माथिपट्टिको भाग खान्छौ कि जमिन मुनिपट्टिको? अहिले नै छलफल गर्यौँ भने पछि आफ्नो आफ्नो भाग खान सजिलो हुन्छ। भालुले मानिसको चलाखी बुझ्न सकेन। उसले केही नसोची भन्यो, म त जमिन माथिपट्टिको भाग खान्छु। त्यसपछि मानिसले आलुको बिउ लिएर आयो र दुवैजना मिलेर आलु रोपे। राम्रो मलजल गरे। राम्रो मलजल पाएर होला आलुको बोट राम्ररी फस्टायो। समय बित्दै गयो अनि आलु खन्ने बेला पनि भयो। यति बेलासम्म भालुले थाहा पाइसकेको थियो कि उसको भागमा बोट मात्र पर्छ भनेर, किनकि आलु त जमिन मुनि मात्र फलेको थियो। भालु दुखी थियो, तर पनि मित्रता बिग्रन्छ भनेर भालुले मानिसलाई केही पनि भनेन। चुपचाप मानिसको साथ दिइरह्यो। उनीहरूले मिलेर सबै आलु बाहिर निकाले। मानिस खुसी हुँदै सबै आलु आफूले लियो र भालुलाई बोट मात्र दियो। केही समयपछि मानिसले भालुलाई फेरि भन्यो, अब हामीले फेरि केही रोप्नुपर्छ। यो पालि पनि तिमी भन साथी, तिमी जमिन मुनिपट्टिको भाग खान्छौ कि जमिन माथिपट्टिको? यो पटक भालुले पहिलाको कुरा सम्झियो र झटपट भन्यो, साथी, यो पालि म जमिन मुनिपट्टिको भाग खान्छु। यो सुनेपछि मानिसले गएर मकैको बिउ लिएर आयो। उनीहरूले मिलेर मकै रोपे, गोडमेल पनि गरे। मकैको बोट पनि राम्ररी फस्टाउँदै गयो। भालु र मानिस दुवै खुसी थिए। केही समयपछि मकै काट्ने बेला भयो। यो पटक भालु पनि खुसी नै थियो, किनकि उसले सोचेको थियो कि बोटमाथि जस्तै बोटमुनि पनि केही फलेको होला। तर सोझो भालुलाई के थाहा, मकै त माथिपट्टिको भागमा मात्र फल्छ भनेर। मकै उखल्न थालेपछि भालुले बल्ल थाहा पायो, साथीले यो पालि पनि उसलाई धोका दिएको रहेछ भनेर। अब उसले मकैको जरा मात्र पाउने भयो र मकै जति सबै मानिसले पाउने भयो। यो सबै देखेर यो पालि भालु निकै रिसायो, किनकि उसले त मानिसलाई आफ्नो मित्र ठानेको थियो र उसलाई विश्वास गरेको थियो। तर मानिसको लोभ र आफू मात्र खाने लालचले गर्दा भालुले मानिसलाई शत्रु ठान्न थाल्यो र मानिसको साथ छाड्यो र त्यस दिनदेखि भालुले मानिसलाई लखेट्न थाल्यो। यसरी मानिस उसको लोभ र लालचले गरेर भालुको मित्रबाट शत्रुमा परिणत भयो। उसले भालुसँगको मित्रतालाई शत्रुतामा बदलिदियो। यो कुराले अन्त्यमा मानिस पनि निकै दुखी भयो, किनकि उसलाई अब भालुले साथ नदिने भएको थियो र उसले आफ्नो एउटा असल साथी गुमाएको थियो। केही समयपछि जङ्गल फेरि पहिले जस्तै हराभरा भयो र भालु फेरि जङ्गलकै फलहरूमा रमाउन थाल्यो र उसले मानिसलाई जङ्गलबाट लखेट्न थाल्यो। मित्रहरू, यस कथामा मानिसले केवल आफ्नो फाइदाका लागि भालुलाई धोका दियो। उसले भालुलाई दुई पटक धोका दिएर आफ्नो लोभलाई प्राथमिकता दिन्छ। पहिलो पटक उसले आलु रोपेर भालुलाई बोट मात्र दिन्छ र दोस्रो पटक मकै रोपेर भालुलाई केवल जराहरू दिन्छ। यो धोकाधडीले भालुको विश्वास गुम्न जान्छ र उनीहरूको मित्रता टुट्छ र अन्ततः मानिसको मित्रता शत्रुतामा परिणत हुन्छ। यस कथाले हामीलाई सिकाउँछ कि स्वार्थ र लोभले सधैँ नराम्रो परिणाम दिन्छ।
यदि मानिसले भालुसँग इमान्दारीपूर्वक काम गरेको भए उनीहरूको मित्रता अझ बलियो हुने थियो र दुवैले हाँसी खुसी जीवन बिताउने थिए। त्यसैले साथीहरू, तपाईँ पनि आफ्नो जीवनमा इमान्दार र निस्वार्थ मित्र बन्नुहोस्। साँचो मित्रता र सहकार्यले मात्र दीर्घकालीन खुसी दिन सक्छ। आफ्नो साथीहरूसँग सधैँ इमान्दार रहनुहोस्, उनीहरूको विश्वास जित्नुहोस् र सँगै सफलता हासिल गर्नुहोस्। लोभ र धोकाले केही समयका लागि खुसी दिन सक्छ, तर अन्त्यमा यसले तपाईँलाई एक्लो बनाउँछ। तपाईँलाई प्रेरित गर्ने, तपाईँका सपनालाई साकार पार्न मार्गदर्शन गर्ने र तपाईँको यात्रालाई इन्धन दिने हरेक कदमका लागि हामीसँगै जोडिनुहोला र त्यसका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।